हामी यहाँ बाँचेका छैनौँ भने हामी यहाँ मरेको छौँ र छलफलमा आओ, छलफल गर, बुदाको छलफल गरौँ, के सही केही गलत छ छुट्याउँ, त्यसपछि तिमीहरू संसदमा टेबल गर्ने दुस्साहस गर। यिनीहरूले गरेका काला करतुतहरू सबै सतहमा आइसकेका छन्। चैतभित्रै राज संस्था फर्काउने हाम्रो एकदमै अन्तिम निष्कर्ष लडाइँ जारी छ। हामी यहाँ बाँचेका छैनौँ भने हामी यहाँ मरेको छौँ र छोड्छौँ हामी यिनीहरूलाई? खाल्टो खनेर राखेका छौँ, पास गरेकै 24 घन्टामा सबैलाई गाडेर फालिदिन्छौँ हामी। जुत्ता चप्पलको माला लगाएर यिनीहरूलाई कपाल मुण्डन गरेर नगर घुमाउँछ नेपाली जनताले।
नमस्कार, आज हामीहरूसँग हुनुहुन्छ राष्ट्रवादी व्यक्तित्व, विभिन्न आन्दोलनका मोर्चाहरूमा अग्रसर रहेर देश र जनताका प्रति एकदमै कटिबद्ध लागिरहनुभएका राष्ट्रवादी व्यक्तित्व मनोज सापकोटा हामीहरूसँग हुनुहुन्छ। उहाँसँग हामीहरूले विविध विषयमा आज छलफल गर्नेछौँ। मनोजजी नमस्कार।
नमस्कार अरुणजी।
हजुरले विभिन्न समयमा एमसिसीको विरुद्धमा विगतका वर्षदेखिबाट एउटा आन्दोलन छेडिरहनु भएको छ र यो वर्षमा पनि त्यो आन्दोलनमा लागिरहनु भएको छ। अहिले तत्काल हजुरको आन्दोलनका केही कार्यक्रमहरूबारे बताइदिनु न, अहिले के कस्तो कार्यक्रमहरू हजुरहरूले गरिरहनु भएको छ?
हाम्रो आन्दोलन अहिले मेन यो एमसिसी रोक्नलाई नै त्यसैमा आधारित छ। आज हाम्रो सानो एउटा शनिबार हिजो बेलुका 8 बजेपछि डिसिसन भएर चाहिँ थियो, यहाँ भर्खर साथीहरू गइसक्नुभयो। आउने 2 गते चाहिँ अलि बृहत जुन अमेरिकाले अन्तिम अल्टिमेटम यो फागुनको 26-27 गते दिएको छ र 2 गते टेबल गर्ने भन्ने कुरा भएर यिनीहरूले संसद बैठक सारेका छन्। त्यसको लागि त्यहाँ संसद छिर्नै नदिने गरी चाहिँ 2 गतेको लागि आन्दोलनको तयारी हुँदैछ।
अहिले अमेरिकाले एकदमै धम्कीपूर्ण भाषाले हाम्रो प्रधानमन्त्रीलाई पनि चाहिँ विभिन्न वक्तव्यहरू दिइरहेका छन्, यस सन्दर्भमा के भन्न चाहनुहुन्छ हजुर?
जस्तालाई त्यस्तै गरे अमेरिकाले। अमेरिकाको धम्की नेपाली जनता र यो देशलाई कहिले पनि मान्ने हुँदैन, त्यो स्वीकार्य हुँदैन। मेन कुरो त्यो तागत, त्यो हैसियत उनीहरूले राख्दैनन् कि एउटा गुलाम भएर बसेको देशले स्वाभिमानी मुलुकलाई चाहिँ धम्की दिन सक्ने तागत राख्दैनन्। उनीहरूबाट खटिएर यो देश बर्बाद बनाउन आएका पात्रहरूलाई त आफ्ना चेला चपेटा, आफ्ना आदेशकर्ता र आफूले खटाएर यो देश बर्बाद बनाउन पठाएका पात्रहरूलाई त उसले धम्की दिइहाल्छ नि। त्यो भएर यस्ता पात्रहरूलाई त्यस्ता होइन, त्यो उनीहरूभन्दा धेरै कनिष्ठहरूले पनि धम्की दिन्छ र यिनीहरूले सुन्ने मात्रै हो।
तर यहाँ कुनै राजनीतिक व्यक्तित्वलाई भन्दा पनि देशको प्रधानमन्त्री एउटा ती गरिमामय पदमा रहेका व्यक्तिलाई चाहिँ
उनीहरूले नै बनाएको प्रधानमन्त्री हो। अमृतजी, खोइ बुझेको तपाईँहरूले? जनताले जन्म दिएर प्रधानमन्त्रीको लागि जन्म दिएको हो र शेरबहादुर देउपालाई? शेरबहादुर देउपालाई 20, 25, 30 सिट दिएर ल त प्रतिपक्षमा बस भने हो नि त। परमादेश मार्फत उनीहरूकै इसारामा उनीहरूकै आदेशमा प्रधानमन्त्री भयो नि त शेरबहादुर देउपा। त्यो भएर उनीहरूले प्रधानमन्त्री बनाइदिएछ, उनीहरूले मन्त्री बनाइदिएछ, उनीहरूले यिनीहरूलाई पद सारा संसार पैसा संसार दिएको छ। अनि उनीहरूले नधम्काएर के कसले धम्काउँछ त? सात समुद्र पारी यहाँबाट लगभग 18-20 हजार किलोमिटर टाढाबाट अमेरिकाले नेपाललाई धम्काइदिन्छ? त्यो सम्भव छ भने? इराक हो र यो देश? यो देश नेपाल हो, इराकका जनता होइन हामी। त्यो तपाईँको बङ्करमा न्युक्लियर बम छ भनेर सिङ्गो इराकलाई ध्वस्त बनाए जस्तो नेपाललाई बनाउने 300 वर्षदेखि यिनीहरूले कोसिस गरिरहेको छन्, सकेका छैन अहिलेसम्म। यो देशमा गौरवशाली नेपाली जनता छ, गौरवशाली इतिहास बोकेको छ। सबैभन्दा ठुलो कुरो के हो भने नेपाल विश्वको सबैभन्दा उच्च शासक भएको देश हो कि शाहवंशी राजा, बुझ्नुभयो नि? त्यो देश, त्यो राजा यहीँ हुनुहुन्छ र प्रत्यक्ष सँगै बसेर हेरिराख्नु भएको छ। उनीहरूले आएर धम्की दिएर यो देशलाई केही हुनेवाला छैन। उनीहरूले धम्की उनीहरूकै पात्रलाई दिएको, उनीहरूले खटाएर पठाएको पात्र जो यहाँ अहिले सत्ता र शक्तिमा छन् उसलाई धम्की दिएको, नेपाली जनतालाई होइन।
यो धम्कीले अहिले रातारात चाहिँ एउटा माहौल सिर्जना भइरहेको छ। नेताहरूले के भोलिका दिनमा यसरी धम्कीकै कारणले गर्दाखेरि एमसिसी पारित गर्यो भने के गर्नुहुन्छ तपाईँहरूले?
बजारमा आए जस्ता जति पनि राष्ट्रघाती सन्धि सम्झौताहरू छन् नि, अब नेपालका कुनै पनि नेताले पास गर्न सक्दैनन्। एमसिसी त परै जाओस्, एमसिसी पास गर्ने त के सोच्ने पनि यिनीहरूले तागत राख्दैनन्। यिनीहरू यतिसम्म आतङ्कित भइसके नि यो एमसिसीको काण्डले यिनीहरूको यति पर्दाफास भइसक्यो, यिनीहरू नाङ्गिसके कि एमसिसी मार्फत यिनीहरू अब जनतामा भोट माग्न जाने अवस्था पनि छैन। नेताहरूको जुत्ता चप्पलको माला लगाएर यिनीहरूलाई कपाल मुण्डन गरेर नगर घुमाउँछ नेपाली जनताले, बुझ्नुभयो नि? त्यो भएर एमसिसीलाई विशेष गरी यो मानेमा धन्यवाद दिन्छु कि तपाईँहरूले दिएको प्रोजेक्ट मार्फत चाहिँ यहाँका नाङ्गो नेताहरू चाहिँ उदाङ्ग भएका छन्, यहाँका गद्दार नेताहरूको पर्दाफास भएको छ र उनीहरूलाई अब नेपाली जनताले आफ्नो ठाउँबाट धुलो चटाउनेछन्।
चुनाव नजिकिँदै गरेको छ। अहिले चुनावमा एउटा सत्ता समीकरण बनाएर चाहिँ उनीहरूले चुनावमा बहुमत ल्याएर एमसिसी पारित गर्ने हल्ला पनि आइरहेको छ नि अहिले।
अब यो एउटा हल्ला त भर्खरै अब यो फागुनभित्रै एमसिसी पास गरेन भने चाहिँ नाकाबन्दीदेखि सारा कुराको भर्खर तपाईँले नै कुरा कोट्याउनु भयो। अब चुनाव त तपाईँको वैशाखमा स्थानीय भनेको छ, असोज अब आउने मङ्सिरतिर सायद संसदीय व्यवस्था चुनाव होला। यो मेल खाँदैन, यो दुईवटा कुरामा मेल खाएन। तसर्थ यी कुराहरू सबै हावा कुराहरू हुन्। होइन, यो देशमा नेपाली जनता छैनन् र नेपाली जनताको यो शरीरमा रगत छ नि, पानी त छैन नि। बुझिसकेको कुरालाई जानी जानी तपाईँको त्यो दासत्व स्वीकार्नलाई एमसिसी पास हुन दिन्छन् त भने हामी यहाँ बाँचेकै छैनौँ भने हामी यहाँ मरेको छौँ र छोड्छौँ हामी यिनीहरूलाई, खाल्टो खनेर राखेका छौँ, पास गरेकै 24 घन्टामा सबैलाई गाडेर फालिदिन्छौँ हामी, सिधा कुरा। नभए जनतामा छलफलमा आओ, छलफल गर, बुदाको छलफल गरौँ, के सही केही गलत छ छुट्याउँ, त्यसपछि तिमीहरू संसदमा टेबल गर्ने दुस्साहस गर्नु, अन्यथा हुन दिँदैनौँ हामी।
एमसिसी पक्षधर नेताहरू अहिले चुनावमा होमिरहेका छन्, के लाग्छ तपाईँहरूलाई? जनताहरूले पुनः यही एमसिसीका पक्षधर नेताहरूलाई नै फेरि चुनावमा निर्वाचित गर्नेछन् त?
हामी लगायत हामी जस्तै जुझारू, जागरुक र जनता जगाउने धेरै सामाजिक व्यक्तित्वहरू, युवा लिडरहरू यो देशमा जन्मेका छन् र यिनीहरूले गरेका काला कर्तुतहरू सबै सतहमा आइसकेका छन्। मलाई लाग्दैन यी शीर्ष नेताहरू एक दुईजना बाहेक कोही पनि अब चुनावमा जान्छन्। समानुपातिक प्रणाली मार्फत यिनीहरू फेरि शीर्षस्थ सत्ता र शक्तिमा जाने यिनीहरूको प्रयत्न हुनसक्छ, तर यो सबै कुरा नेपाली जनताले अब रोक्नुपर्छ भन्ने मान्यता राख्दछु मैले।
के छ यो चुनावलाई तपाईँहरूले समर्थन गर्ने, बहिष्कार गर्ने के छ तपाईँहरूको नीति?
सरकारले स्थानीय चुनाव गरेको छ, समर्थनको त सवालै हुँदैन। सडकबाट हामीले सकेनौँ भने चाहिँ स्थानीय चुनाव भनेको लोकल स्थानको लागि पनि हो, मान्छेले यसलाई अलिकति लिनु पऱ्यो। हिजो पञ्चायतकालमा पनि चुनाव भएको थियो, त्यो भएर तपाईँको स्थानीय चुनावलाई चाहिँ सकेसम्म सौहार्दपूर्ण तरिकाले स्वतन्त्र नेपाली जो देश विकास गर्न चाहन्छन्, यस लोकल स्थानको विकास गर्न चाहन्छन्, होइन, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, नगरपालिकाको विकास गर्न चाहन्छन् भने सक्यो भने यो बहिष्कार गरेर चुनाव अगाडि नै व्यवस्था परिवर्तन गरौँ। यदि त्यो सकिँदैन भने चाहिँ हामीले स्थानीय चुनावलाई चाहिँ स्पेस दिन सक्नुपर्छ जस्तो लाग्छ मलाई।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले 6 महिनामा राजसंस्था घोषणा गर्ने, राजसंस्था फिर्ता ल्याउने र हिन्दू राष्ट्र घोषणा गर्ने एउटा चाहिँ नीति अवलम्बन गर्नुभएको थियो। हेर्दा हेर्दै 3 महिना अवधि सकिसकेको छ र 3 महिना बाँकी रहेको छ।
हामीसँग 3 महिना समय छ। चैतभित्रै राजसंस्था फर्काउने हाम्रो एकदमै अन्तिम निष्कर्ष लडाइँ जारी छ। लिङ्गदेनजीको कुरामा म सहमत छु। त्यो अल्टिमेटम, त्यो समय राजनीतिमा दिइन्छ, केही दिन लम्बिन सकिन्छ वा केही दिन छिटो पनि त्यो हुनसक्छ। हामी हाम्रो आन्दोलनमा दृढ सङ्कल्पसहित अघि बढेका छौँ, हामी पछि हट्नेवाला छैनौँ। गौरवमय राजसंस्था, हिन्दू अधिराज्य, अखण्ड नेपाल हामी ल्याएर छोड्छौँ। त्यसको लागि राजेन्द्र लिङ्गदेनलाई हाम्रो समर्थन छ।
अहिले फागुन 2 गतेको आन्दोलनलाई सबैले विशेषतः एकदमै मध्यनजर गरेर हेरिरहनु भएको छ। तपाईँहरूले संसद घेराउ गर्ने कार्यक्रम रहेको छ, यसमा के कस्तो कार्यक्रम, यो शान्तिपूर्ण हुन्छ कि कस्तो हुन्छ यस?
एकदम विशुद्ध शान्तिपूर्ण हो। सरकारले बलजफ्ती गरेमा चाहिँ अब जनताको सहभागिता हेरेर हुन्छ आन्दोलनको प्रारूप कस्तो हुने भनेर। आन्दोलन एकदमै शान्तिपूर्ण हो।
हस्, हजुरको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।